जय मसीह, जय मसीह। अनि हजुर चाहिँ आज जिएसटिभी नेपालमा होइन आउनुभएको छ यो आशिषहरू सुनाउनको लागि होइन। अनि हजुर चाहिँ जिएसटिभी नेपालमा कति भयो आउनु भएको हजुर चाहिँ?
म वैशाखदेखि आएको।
ए, वैशाख महिनाबाट।
वैशाखमा।
यो छोटो अवधिमा हजुरलाई चाहिँ होइन चाहिँ प्रभुले त्यो ढोका खोलिदिनु भएको छ होइन।
हजुर।
हजुर कति वर्ष चाहिँ नेपालमा ड्राइभिङ गर्नुभएको थियो?
मैले नेपालमा 20-21 वर्ष जति ड्राइभिङ।
कुन चाहिँ गाडीहरू चलाउनुहुन्थ्यो? नाइट चलाउनुहुन्थ्यो कि दिउँसोको कि?
मैले सुरुमा चाहिँ टिफर चलाएँ, त्यसपछि चाइना र नेपालमा सामान बोक्ने स्याउ अनि कपडा बोक्ने दुनियाँ सामान बोक्ने त्यो गाडीहरू चलाएँ। स्टार्टिङ सुरुमै अनि हेभीमै चलाएँ, 20 वर्ष 21 वर्ष हेभीमै बित्यो।
ए, नाइट चलाउँदा चाहिँ हजुरले काठमाडौँ टु कुन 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 ठाउँमा चलाउनुहुन्थ्यो राति चाहिँ?
मैले नाइट चलाउँदाखेरि पहिला काकडभित्ताको, काठमाडौँ काकडभित्ताको चलाएँ, अनि त्यसपछि आएर यता रुकुमको चलाएँ, पश्चिमको, अनि त्यसपछि आएर अनि अहिले चाहिँ मैले यता वीरगञ्ज काठमाडौँको चलाएको थिएँ यो विदेश आउनुभन्दा अगाडि।
हजुर हजुर। हजुर हजुर।
अनि त्यसपछि काठमाडौँ लोकल गाडी पनि चलाएँ।
ए,
अनि जब म जिएसटिभी नेपालमा आउनुभन्दा अगाडि अनि हाम्रो एकजना दिदी आउनुहुन्थ्यो यो वेदीमा, अनि दिदीले भन्नुहुन्थ्यो कि जिएसटिभी नेपालमा गएपछि अनि नआउने उत्तरहरू आउँछ, नपाउने छुटकाराहरू पाउँछ, नखोलेको ढोकाहरू खोलिन्छ, नतोडेको बन्धनहरू तोडिन्छ भनेर उहाँले भन्नुभयो। अनि मैले त्यही कुरालाई पालना गरेर आएँ। अनि आएर अनि डाँडाको प्रार्थनामा गएँ। गएपछि अनि मैले विषय राखेँ आमालाई, मेरो विदेशको ढोकाहरू खोलेको छैन आमा, यति वर्ष भयो मेरो भिसा लागेको छैन भन्दाखेरि अनि आमाले मलाई भन्नुभयो कि पासपोर्टको फोटोकपी ल्याउनु बाबु, तपाईँको विषय मात्रै राखेर हुँदैन, पासपोर्टको फोटोकपी ल्याएपछि तपाईँको अनि प्रार्थना हरेक कुरा सुरु हुन्छ तपाईँको भन्नुभयो। अनि मैले फोटोकपी लिएर आएँ। अनि त्यसपछि अनि मैले त्यही आमाको अगमबाडीलाई रिसिभ गरेर बसेँ। अनि भट्टे डाँडा भन्ने ठाउँमा डाँडाको प्रार्थना जाँदाखेरि अनि आमाले भन्नुभयो कि बाबु मलाई दर्शनमा देखाइसकेको छ, तपाईँको काम छिटोभन्दा छिटो हुँदैछ, प्रभुले पनि तपाईँको हृदयमा काम गरिरहनु भयो, तपाईँको बन्न पर्ने कामहरू पनि बनिरह भनेर भन्नुभयो। अनि त्यही कुरालाई मैले रिसिभ गरेर बसेँ। आमाले बोल्नु भएको कुरा कुनै मिस्टेक हुँदैन, प्रभुको योजना के छ प्रभु तपाईँलाई धन्यवाद भनेर अभिषेक तेल लाएर गएँ घर। बाटोमा आएर अनि खाजा खान लाग्दाखेरि अनि उहाँले भन्नुभयो कि भाइ तिम्रो भिसा आयो, तिमी कता हो भनेर भन्नुभयो। त्यो बा आमाले दर्शन देखायो भन्दा 2-3 दिन अगाडि भिसा आयो भन्नुभयो। अनि त्यसपछि मैले सबैजनालाई भनेँ, अनि आमाहरूलाई पनि खुसीको आशिषहरू मैले सुनाएँ। मेरो शरीरमा पनि विभिन्न दुर्बल रोगहरू थियो। मेडिकल गर्दाखेरि यो छातीको समस्याले मलाई साउदीको लागि मेडिकल गर्दाखेरि दुई ताली फेल भएको थियो मेडिकल। अनि यो पाइल्सहरू थियो शरीरमा, पाइल्सहरू त्यो सिटमा बसेर गाडी चलाउँदा नि अलिक अप्ठ्यारो हुने दुख्ने गर्नु थियो, त्यो पाइल्सबाट छुटकारा पाएँ मैले। एकदम पवित्र आत्माले नै मेरो हृदयमा काम गर्नुभयो। प्रभुलाई धेरै धेरै धन्यवाद भन्छु। अनि मेरो छोराले पनि अब 7 वर्षको उमेरदेखि औषधि चलाइरहेको थियो, त्यो छारे रोग भनेर 14 वर्ष उमेरदेखि, 7 वर्ष उमेरदेखि औषधि चलाउँदा अहिले उसको उमेर 20 वर्ष भयो, 13 वर्ष त उसले औषधि खायो। अहिले जिजस टिभी नेपालमा आएपछि औषधिबाट छुटकारा भएको छ। म प्रभुलाई धेरै धन्यवाद भन्छु।
आमेन। जय मसीह बाबु। ए हजुरको त्यसो भनेपछि दुई पटक चाहिँ मेडिकल गर्नुभएको थियो होइन छातीको।
हजुर,
अनि अहिले कुवेत जाँदा मेडिकल गर्दा चाहिँ फिट भयो बाबु?
अहिले मेडिकल सबै ठिक छ।
प्रभुले फिट गराउनु भयो होइन।
हजुर
यति छोटो अवधिभरमा यति धेरै आशिष है, अनि तपाईँ खुसी हुनुहुन्छ नि होइन?
हजुर, म एकदम खुसी छु।
आज त तपाईँ त यो आशिष बाँडेर हजुरको आज राति फ्लाइट छ नि होइन, त्यहाँ गएर चाहिँ कस्तो गाडी चलाउँदै हुनुहुन्छ हजुर चाहिँ?
हजुर, उहाँ गएर बसै हो, सिटी बस, उता कुवेतमा सिटी बस भन्ने कम्पनीको गाडी हो, उता गएर पनि बसै चलाउने हो।
आमेन।
हजुर हजुर, खुसी छु।
खुसी हुनुहुन्छ नि होइन? भनेपछि पवित्र आत्माले भरिनु भयो। त्यसो भनेपछि त्योभन्दा अगाडिमा अर्को कन्ट्री जान लाग्दा पनि दुईचोटि मेडिकल गर्दा छातीमा दाग होइन।
दाग देखा
अनि हजुरको पाइल्स भए पनि कति वर्ष भएको थियो?
पाइल्स भएको थियो, 5-6 वर्षै भएको थियो, 5-6 वर्ष मैले हजुर, अनि मैले प्रभुलाई पनि दिएँ।
जस अहिले यहाँ आएपछि छुटकारा दिनुभयो। पक्का भन्नुभयो?
अनि हजुर पक्का
ए आमेन आमेन। जे होस्, अनि छातीमा नि जे होस् मेडिकलहरू गर्दाखेरि त्यो केही देखेन।
देखेन। अहिले रिपोर्टहरू एकदम क्लियर आयो, यो अस्ति भर्खर गरेको मेडिकल। अनि अहिले मलाई शङ्का त लागिरहेको थियो, प्रभु जे छ तपाईँको हातमा भनेर मैले प्रभुलाई नै सुम्पेको थिएँ सबै कुरो। प्रभुले मेडिकलै क्लियर देखाउनु भयो।
आमेन आमेन आमेन।
प्रभुलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ बाबु, जय मसीह। हजुरले यो चाहिँ उताको भिजा होइन।
हजुर, यो चाहिँ मेरो टिकट हो। जिजस टिभी नेपालमा आएर आएको आशिष हो। यो चाहिँ मेरो टिकट हो। अनि यो चाहिँ मेरो भिसा हो। यो त जिजस टिभी नेपालमा आएर पाएको यो आशिषहरू म देखाउँदैछु हजुरहरूलाई।
ए, यो चाहिँ उताको भिजा होइन त बाबु?
हजुर,
कति वर्षसम्म ड्राइभिङ गर्नुभयो नाइट डे ड्युटीमा है?
अहिले 21 वर्षको।
21 वर्ष होइन? 21 वर्षमा हजुरले चाहिँ यहाँ नेपालमा बसेर काठमाडौँ टु विराटनगर भन्नुभयो होइन, वीरगन्ज होइन, काठमाडौँ टु वीरगन्ज मात्रै चलाउनु भयो नाइटमा होइन?
हजुर, वीरगन्ज। हजुर, काकडभित्ता पनि चलाएँ।
ए, काँक्राभित्र पनि चलाउनु भयो।
हजुर,
अनि त्यसपछि त्यो 20-21 वर्षमा हजुरले ड्राइभिङ लाइनमा बिताएर पनि फेरि प्रभुलाई समय दिनुभयो 4-5 महिना होइन?
3 महिना त मैले प्रभुलाई नन स्टपै एकदम उहाँकै मात्रै सेवा सङ्गतिमा हिँडेँ।
समय। ए आमेन आमेन।
मैले प्रभुलाई टाइम 3 महिना मात्रै सेवा प्रभुको सेवामा हिँडेँ। मैले 1 रुपियाँ आम्दानी गरेन, खालि उहाँलाई मात्रै समय दिएँ।
ए
प्रभुलाई धेरै धेरै त्यसको लागि उत्तर दिनुभएको, मलाई धेरै छिटै उत्तर दिनुभयो प्रभुले।
आमेन। अनि हजुरको छोरा पनि कान्छा चाहिँ होला होइन?
प्रभुलाई धेरै। हजुर,
अहिले कति वर्ष हुनुभयो भन्नुभयो?
अहिले 20 वर्ष भयो।
ए, 20 वर्ष। औषधि कति वर्षसम्म खाएको थियो?
औषधि 7 वर्षदेखि खान थालेको, त्यो छारे रोग भनेर 7 वर्षको उमेरदेखि अहिले 13 वर्षको उमेर भनेपछि 20 वर्षको उमेरमा आएर छुटकारा पाएको, 13 वर्ष औषधि खाएको।
हजुर हजुर हजुर। ए ए जिएसटिभी नेपालमै आएर पाउनु भयो होइन त?
हजुर हजुर हजुर, धेरै खुसी।
हामी खुसी हुनुहुन्छ नि होइन? हजुरले परिवारमा नि आशिष दिनुभयो, विदेशको पनि ढोका खोल्नुभयो प्रभुले जे होस्। अनि जति पनि हजुर जस्तै नाइट ड्युटी चलाउने ड्राइभिङ लाइनको मानिसहरूलाई हजुर के भनिदिनुहोस् न, उहाँहरू चाहिँ कसरी चलाउनुपर्छ होइन, के गर्नुपर्छ, प्रभुलाई विश्वास पो गर्ने हो कि प्रभुको राज्यमा आउनु पो पर्ने हो कि होइन?
हजुर
धेरैजना अब कोही त अब अशुद्ध कुराहरू पनि खाएर गर्न सक्छ। हजुरले चाहिँ जे होस् त्यो 20 वर्ष अवधिमा भने त्यस्तो त खानु भएन होला नि होइन?
हजुर, मैले खाने थिएँ पहिला चाहिँ, अहिले चाहिँ मलाई धेरै छुटकारा भयो।
ए खानु, ए कति वर्षसम्म खानुभयो त्यस्तो?
मैले प्रभुले धेरै खाएँ, मैले नि 8-10 वर्ष त खाएँ।
ए प्रभुलाई विश्वास गरेर पनि खानुभयो कि नगरेर
विश्वास गरेर बेलामा बिचबिचमा चाहिँ खाएँ। त्यसपछि मैले प्रभुलाई चाहिँ एकदम गहिरेर चिनेपछि चाहिँ मैले छोडेँ।
छोड्नु भयो होइन?
हजुर
अनि त्यस्तो उहाँहरूले पनि कतिजना प्रभुलाई नपाउनेहरू खानुहुन्छ होइन?
हजुर,
उहाँहरूलाई चाहिँ के म्यासेज भनिदिनुहोस् न हजुरले, छोटो नाइट बस चलाउँदा यस्तो गर्नुपर्छ, यस्तो हुन्छ होइन, हामी चाहिँ यसरी हिँड्नुपर्छ, मैले चाहिँ भोगेको कुराहरू भने छोटो भनिदिनुहोस् न हजुरले चाहिँ।
मैले भोगेको कुरा त धेरै छ। अब म चाहिँ साथीभाइलाई के भन्न चाहन्छु भने अब राति हिँड्दाखेरि रक्सी खाएर ड्रिङ्क गरेर नहिँड्नु होला। अलिअलि बरु त्यो गाडी आधा घन्टा ढिलो होस्, एकदम सेफ भएर बचेर हिँड्नु होला। किनभने जिन्दगी भने धेरै लामो समयसम्म टिक्नुपर्छ। गाडी भने त जति दौडा जति थिचे त्यति दौडिने चिज हो। जस्तो घोडा पनि जति दौडा त्यति थिच्ने, तर रोकिन सक्छ कि सक्दैन भनेर रोकिन सकेन भने आफै लड्छ पनि घोडा पनि स्पिडमा दौडिँदाखेरि। त्यही भएर अलिकति सेफ भएर हिँड्नुहोस् होला। अनि नआएको उत्तरहरू यो यस जिजस टिभी नेपालमा आएर आउनेछ, सबै छुटकारा चङ्गाइ सबै मण्डलीमा छ। साथीभाइ सबैजना आइदिनु होला। तपाईँहरू पनि विदेशको भिसाहरू लागेको छैन, अड्किया छ भने यहाँ आउनुहोस्, तपाईँहरूको ढोकाहरू खोलिन्छ, बन्धनहरू सबै तोडिन्छ, नआएको उत्तरहरू छुटकारा चङ्गाइ नभएहरूले छुटकारा चङ्गाइ पाउनुहुन्छ। सब शरीरको विभिन्न दुर्बल रोग भएको मान्छेहरूले सबै छुटकारा चङ्गाइ भने अनि दुष्ट आत्मा शैतानले चलाएको सबै जिजस टिभी नेपालमा छुटकारा र चङ्गाइ छ भन्छु म चाहिँ।
हुन्छ धन्यवाद। प्रभुलाई पनि धन्यवाद, हजुरलाई धन्यवाद।
हजुर,
हुन्छ धन्यवाद हजुरको आज फ्लाइट छ। जय मसीह, जय मसीह।
म चाहिँ अब लास्टमा के भन्न चाहन्छु भने पहिलो प्रथम प्रभुलाई म एकदम हृदय खोलेर धेरै धेरै धन्यवाद भन्छु। अनि त्यसपछि जिजस टिभी नेपाललाई मण्डलीलाई धन्यवाद। त्यसपछि पास्टर बा पास्टर आमालाई धेरै धेरै धन्यवाद। अनि मण्डली परिवार सबैलाई धन्यवाद भन्छु। प्रार्थना गर्नुभयो।
हुन्छ धन्यवाद। जय मसीह, जय मसीह।
यो छोराको जीवनमा प्रभु धेरै कष्टहरू, धेरै समस्याहरू, धेरै दुःखहरू थियो प्रभु। तर त्यो दुःख कष्ट समस्याबाट तपाईँले प्रभु तपाईँले उद्धार गर्नुभएको छ। आज यो छोराको जीवनमा प्रभु आशिषै आशिष भरिपूर्ण बनाउनु भएको छ। प्लेनका हरेक इन्जिनमा, चक्कामा प्रभु जो चलाउने चालक पनि तपाईँको अधीनमा राख्नुहोस् र तपाईँ स्वयं भएर चलाउनुहोस् प्रभु, र असल यात्रा भएको होस् प्रभु परमेश्वर। धन्यवाद छ परम प्रभु। र यो छोराको जीवनमा अब्राहम, इसहाक, याकुबको आशिष बोल्दछ प्रभु, धन्यवाद छ। जसरी तपाईँले योनालाई माछाको पेटमा 3 दिनसम्म सुरक्षित राख्नुभएको थियो, त्यसरी नै यो छोरालाई कुनै पनि उहाँको जीवनमा बाधा विघ्न नआएको होस् र योनालाई जस्तो सुरक्षित राख्नुहोस्, दाउदलाई जस्तो विजय दिनुहोस् र यो छोराको प्रार्थना प्रभु तपाईँले सुन्नुहुनेछ म विश्वास गर्दछु, जसरी तपाईँले दानियलको प्रार्थना सुन्नुभएको थियो प्रभु।
Yes, Lord. Yes, Lord.
धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।
जय।
जय बाबु। ल,